चिउडालाई हातले टेका दिनुहोस्,
ठ्याक्कै मुना जोडेर कुइना जोडिएन,
अगाडिको कुइना जोड्नुहोस्, कुइना जोड्नुहोस्, टेका लाग्यो, आरामले हातले टेका लाउनुहोस् है, कोलाको थम्मालाई लाए जस्तो। अब एउटा एउटा खुट्टाले आफ्नो आफ्नै बस्ने गालामा हिर्काउनुहोस्,
पहिले दाहिने
आफ्नो आफ्नो बस्ने गालामा हिर्काउनुहोस्। केही समस्या आएछ यसमा भने मेरो जिम्मेवारी
बिस्तारै सरक्क उठाउने,
पुर्याउनु पर्यो नि। तपाईँकै खुट्टो तपाईँकै गालो कसरी पुगेन? पालो पालो गरेर हिर्काउनुहोस्। एउटाले हिर्काउनुहोस्, त्यसलाई राख्नुहोस्, अर्कोले हिर्काउनुहोस्, त्यसलाई राख्नुहोस्, अर्कोले हिर्काउनुहोस्, त्यसलाई राख्नुहोस्।
राख्दाखेरि त बिस्तारै राख्नु होला,
राख्दाखेरि बिस्तारै राख्नुहोस्। अम्लाको टुप्पा यसरी बसेको हुन्छ, त्यति बेला जमिनमा ठोक्यो भने, अम्लाको नङमा ठोक्यो भने नङ उक्किने डर हुन्छ, अम्ला भाँचिने डर हुन्छ। त्यसलाई ख्याल गरेर आफ्नो शरीरलाई ख्याल गर्ने पहिले नै मैले भनेको छ। अलिअलि भएको आयो नि होइन?
बिस्तारै गर्नुहोस्,
अब दुईवटा खुट्टा ठ्याक्कै जोड्नुहोस्, घुँडा पनि जोड्नुहोस्, गोलीगाँठा पनि जोड्नुहोस्। अब एकैचोटि पड्काउनुहोस् त, परेको म बिहोर्छु। लु, कसको पुगो,
बिस्तारै ठ्याक्कै
जसले हान्न जान उसले बाँच्न जान है।
बिस्तारै हान्नुहोस् छ्याङ्गै। उठाउनुहोस्, गाँस्ने बेला हो क्या।
आफ्नो शरीर कस्तो छ त्यति बेला हिसाब किताब लगाउने बेला यति बेलै हो। कहाँ कहाँ के के भएको रहेछ, म कहाँनिर कमजोर रहेछु, मेरो शरीरको कुन अङ्ग कमजोर रहेछ भनेर यति बेला हिसाब लगाउन सकिन्छ।
हामीलाई सधैँ चाहियो यो एज होइन। लड्न आँटेको छाप्री जस्तो टेका लाउने।
ल अब आउनुहोस्, दुईटा पन्जाले अगाडि टेक्नुहोस्, दुईटा खुट्टा पछाडि जोड्नुहोस्,
यसो यसो यसो
एकछिन एकछिन एकछिन,
यसरी
ठ्याक्कै अगाडि छातीको सामुन्नेमा दुईटा पन्जा टेक्नुहोस्, पछाडिको खुट्टा पनि जोडियोस्।
सिधा पार यसरी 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 यहाँ जस्तो गर्नु। ल पुरा जोड्नुहोस् भाइ।
अब लामो श्वास लिँदै कम्मरभन्दा माथि मात्रै उठाउनुहोस्।
एक भन्नुहुन्छ एक
ल एक, कम्मरभन्दा माथि मात्रै उठाउनुहोस्, हात हल्का तन्कियोस्, हात तन्कियोस्, हात तन्कियोस्, श्वास लिएर जाने माथि, श्वास छोड्दै तल, ठ्याक्कै तल लगेर चिउँडोले टेक्नुहोस्, सजिलो हुन्छ।
कमरको माथिको भाग
एक, श्वास लिँदै माथि आउनुहोस्,
उठ्नुहोस् बिस्तारै, हातलाई तनक्क
दुई, श्वास छोड्दै तल जानुहोस्। अब देब्रे हातलाई अगाडिपट्टि छातीको मुनि राख्नुहोस्, देब्रे हातदेखि माथि दाहिने हात राख्नुहोस्।
यसो गर्नुहोस्। यहाँ देब्रे हातमाथि दाहिने ठ्याक्कै। प्रक्रिया त्यही हो। एक
प्रक्रिया त्यही हो। अब हात तनक्क तन्किनुपर्छ, कम्मरभन्दा मुनिको भाग उठेको हुनु हुँदैन, कम्मरभन्दा माथिको भाग मात्रै उठाउने हो। यसलाई भन्छ भुजङ्गासन। एक, श्वास लिँदै अझै कुइना सिधा हो त्यसरी। दुई, श्वास छोड्दै जमिनतिर जाने। जमिनतिर गएको बेलामा ठ्याक्कै चिउँडोले जमिनमा टेको भने सजिलो हुन्छ। श्वास लिँदै माथि, एक, दुई। अब दुईटा हातलाई फेरि छातीको सामुन्नेमा दुईपट्टि टेक्नुहोस्, अलिकति खुट्टालाई फार्नुहोस्। अब लामो श्वास लिँदै प्रक्रिया त्यही हो, दाहिनेपट्टिको कुमबाट आँखालाई छिराएर देब्रेपट्टिको कुर्कुच्चा हेर्नुहोस्। एक, श्वास लिँदै उठ्ने, पछाडि हेर्दा सास छोड्नुपर्छ। फेरि कुर्कुच्चालाई देख्नु पर्यो है। दुई, श्वास छोड्दै अगाडि आउने। अर्को साइडबाट एक, कुर्कुच्चालाई देख्नु पर्यो आँखाले, राम्रो के को देख्थ्यो नि।
अब बायाँपट्टि र दायाँ।
दुई, अब अर्को साइडबाट फेरि एकपटक, एक, दुई। अब अर्को साइडबाट फेरि एकपटक, एक, दुई। अब अब यहाँ हेर्नु है, अब दुईटा हातलाई यसरी फिजाउनुहोस्, सुतेरै भुइँमा राख्नुहोस् हातलाई, ठ्याक्क घोप्टो पारेर कुमको सिधा राख्नुहोस्, हवाई जहाजको पखेटा जस्तो सिधा राख्नुहोस्। दुईटा खुट्टा पछाडि जोड्नुहोस्। अब मैले एक भन्दा श्वास भर्दै कम्मरभन्दा माथिको भाग उठाउनुहोस्, हात पनि सँगसँगै कुमको सिधा उठोस्। यसलाई भन्छ यानासन। यो उठ्दैन? एक, लु हेरौँ त कसको उठ्छ। हात पछाडि जानु भएन, कुमको सिधा हुनु पर्यो। दुई, श्वास छोड्दै अगाडि आउनुहोस्। कति पीडा रहेछ आफ्नै ज्यानलाई। ल, श्वास भर्दै एक, दुई। अब आउनुहोस्, दाहिने हातले दाहिने खुट्टा, देब्रे हातले देब्रे खुट्टाको तल यो गोलीगाँठा भएको ठाउँमा समाउनुहोस्। आफ्नो आफ्नोपट्टिको हातले आफ्नो आफ्नोपट्टिको खुट्टा। तपाईँहरूले त्रिपिण्डी श्राद्ध गरेको छैन अहिलेसम्म, यो पितृहरूको श्राप परेको हो। कुरो बुझ्नुभयो के त? अब के गर्नुहोस् भने लामो श्वास भरेर नाभिले मात्रै टेक्ने कोसिस गरेर हातले खुट्टालाई तान्नुहोस्, खुट्टाले हातलाई तान्नुहोस्। एक, कति उठ्न सक्छ त्यति उठाउने हो।
टाउको उठाउनु, टाउको उठाउनु, उठाउनु।
टाउको उठाउनु। दुई,
बिस्तारै राख्नु, चुरो फुस्केर फेरि
एक,
पुरा तन्काउनुहोस्। नाभि खुट्टा पनि तान्नुहोस्, टाउको उठाउनु,
पुरै तन्काउनुहोस्। दुई, आफ्नै ज्यान आफैलाई घाँडो रहेछ। मान्छेले फलान ठाउँमा यस्तो छ अरे, यस्तो शिविर चल्दैछ अरे, फलान ठाउँमा जाउँ न राम्रै हुँदो रहेछ भनेर कसैले सल्लाह दियो कसैलाई भने, ए म त बिहान बिहान हिँडेको छु, मलाई पुगेकै छैन नि, म जिम जान्छु, कुनै के गर्छु, खेतीमा काम गर्छु भन्छ। तर खेतीमा गरेको कामले र बाटामा हिँडेको हिँडाइले हाम्रो शरीरलाई कति फाइदा हुँदो रहेछ, कति पुग्दो रहेछ थाहा पाइयो नि त। तपाईँहरूलाई मैले उठ्नु भनेकै थिएन, विश्राम मात्रै भनेको थिएँ। विश्राम भनेपछि त्यत्तिकै विश्राम गर्ने हो क्या, त्यहाँ सुत्ने हो, आराम गर्ने हो।
आराम गर्ने हो।
तपाईँहरूलाई बाल आसन भन्ने थाहा छ? बच्चा कसरी सुत्छ?
बच्चा कसरी सुत्छ?
बच्चा सुतेको आसनमा सुत्नुहोस्। दुईटा हातलाई टाउको सामुन्नेमा राख्ने, दुईटा हातको बिचमा टाउको राख्ने, एउटा खुट्टा खुम्च्याउने, एउटा खुट्टा तन्काउने।
बच्चा यसरी सुत्छ, यसरी।
यो बच्चाको अति सजिलो सुताइ हो। एउटा
बच्चा जहिले सुत्छ यसरी नै सुत्छ।
खुट्टामाथि खुट्टा नचढाइकन यो साह्रै सजिलो आसन हो। यसलाई आरामको आसन पनि भनिन्छ। कति आनन्द हो कि घरमा दिनभरि यसरी सुत्न पाए कस्तो हुन्थ्यो।
अब विपरीत फेरि अर्को साइड
अर्को साइडमा फर्किनुहोस्, टाउकोलाई अर्कातिर फर्काउनुहोस्, खुट्टा पनि अर्कातिरको खुम्च्याउने, अर्कातिरको तन्काउने। यो छुट्टै आनन्द छ यसमा। एकछिन बस्यो भने मान्छे यहाँ निदाउनु मात्रै होइन, घुर्छ। अब आउनुहोस्, अब देख्न नदेख्न कति देखिन्छ होइन। अब यसै आसनबाट देब्रेपट्टिबाट फर्किँदै दाहिने हातले जमिनमा टेक्ने अनि देब्रे साइडबाट फर्केर उत्तानी सुत्नुहोस्। जतातिर ब्यास भनिन्छ, यसलाई ब्यास नै भनिन्छ होइन, मञ्च भएकोतिरलाई ब्यास भनिन्छ। ब्यास भएकोतिर खुट्टा पार्न पाइँदैन भन्छ, त्यस कारणले हामीले टाउको यता पार्यौँ। तर एउटा के छ भने यसमा खराबी, टाउको यता पारेपछि आँखा उता जान्छ। अब त्यो आँखा टिपेर कताबाट ल्याउने, यहाँ ल्याउनु पर्यो होइन। अब तपाईँहरूले टाउको यसमा चाहिँ चोरी गर्ने हो, चोरी गरेर हेर्ने, यहाँ डेमोन्स्ट्रेसन हुन्छ, यसलाई हेरेर गर्ने। कुमको सिधालाई हात राख्ने यसरी सिधा टी आकारमा है, टी आकारमा कुमको सिधा हातलाई राख्ने।
सिधा बनाउनुहोस् टी आकारमा।
अब खुट्टा तल सिधा राख्नु न।
अब लामो श्वास लिँदै दाहिने खुट्टालाई आकाशतिर उठाउनुहोस्, घुँडो नखुम्चै तनक्क तन्कोस्। हो,
दुईटै खुट्टा तन्केको हुनुपर्छ।
श्वास भरेको छ अहिले, श्वास छोड्दै राख्ने। अर्को खुट्टा 1 2, अर्को खुट्टा 1 2, अर्को खुट्टा 1 2, विश्राम। अब दाहिने खुट्टालाई एकैचोटि अघिको जस्तै सिधा माथि लानुहोस्। एक श्वास भर्दै त्यो दाहिने खुट्टाले देब्रेपट्टिको पन्जालाई छुने, टाउको विपरीततिर कोल्ट्याउने। हात उठाउनु पाइँदैन जमिनबाट, खुट्टो चाहिँ लानु पर्यो। खुट्टो लानुहोस् देब्रे हातमा, दाहिने खुट्टालाई देब्रे हातमा लानुहोस्, टाउको यता फर्काउनुहोस्। कति बटारिन्छ त्यति बटार्नुहोस्। ए मुइया, त्यो हात चाहिँ नउठाउनु न, हात नउठाउनु।
छोटो भयो।
यो पनि ध्यान गर्नु होला, तपाईँको खुट्टाले कसैको नाक छुँदैछ कि भनेर, त्यसलाई पनि ध्यान दिनुहोस्।
पुगो होइन?
ल 2,
अरे बाफरे,
अब अर्को देब्रे खुट्टालाई है त, एक श्वास भर्दै 2, 2 भन्दा छुने, टाउको विपरीत, 3 भन्दा खुट्टा सिधा, 4 भन्दा राख्ने।
भोलि डोरी लाएर तन्काएर ल्याउनु।
ल अब एक चरण गरौँ ल, एक राउन्ड। अब ल दाहिने खुट्टालाई 1 2, हातलाई छुने, 3 भन्दा खुट्टालाई सिधा माथि अहिलेको जस्तो ठाडो, 4 भन्दा जमिनमा राख्ने।
उठाउनु चाहिने।
के भयो अरे?
अब देब्रे खुट्टो 1,
अर्को जन्म लिनुपर्छ।
अब दाहिने हातलाई छुने देब्रे खुट्टाले 2 3, सिधामा खुट्टा माथि, 4 जमिनमा राख्ने।
नहाँस्नु होला, हाँस्नु हुँदैन, हाँस्नु
हाँसो भने तागत।
अब के गर्नुहोस् भने दुईटा दुईटा खुट्टालाई जोड्नुहोस्, दुईटा खुट्टा जोडेर खुम्च्याउनुहोस् घुँडालाई, पन्जाले ठ्याक्कै जमिनमा टेक्नुहोस्, हात त्यही स्थानमा छ। दुईटा घुँडा पनि जोडियो, गोलीगाँठो पनि एक आपसमा जोडिएको हुनु पर्यो। अब मैले एक भन्दाखेरि अब अहिले श्वास पुरा भर्ने, अनि एक भन्दाखेरि देब्रेतिर दुइटै खुट्टा एकैचोटि एक आपसमा नछुट्याइकन लडाउने, टाउकोलाई दाहिनेतिर हेर्ने विपरीत। ल एक श्वास पुरा भर्ने अनि ढल्काउने, ढल्क्यो गफैले मात्रै। 2 सिधा श्वास छोड्दै आउने, 1 अर्को दाहिनेतिर विपरीत अहिलेको अपोजिट साइडमा, 2।
विपरीत।
अहिले पुरा श्वास भरेको छ खुट्टा सिधा बनाउँदा। अब श्वास छोड्दै ढल्किने, 1 श्वास छोड्दै, 2 श्वास लिँदै सिधा, श्वास लिएको छ। अब 2 1 अर्को साइडमा, 2 सिधा खुट्टालाई सिधा। अब घुँडा चाहिँ एक आपसमा नछुटाउने, गोलीगाँठालाई चाहिँ एक बित्ताको फरकमा पार्ने, गोलीगाँठालाई चाहिँ एक बित्ताको फरकमा पार्ने। अब प्रक्रिया त्यही हो, श्वास पुरा भरेको छ अहिले, श्वास छोड्दै देब्रेतिर, देब्रेतिर ढल्किँदाखेरि देब्रे खुट्टाको पैतालामा दाहिने खुट्टाको घुँडो पुग्छ। पुगो पुगो, 2। बिचरा मेरो भतिजाका साना खुट्टा छन् त पुगेन। अर्को साइडमा 1, ए के आउँदैन थियो, 2, अर्को साइडमा फेरि 1 2। ल विश्राम, विश्राम गर्नुहोस्, खुट्टा सिधा, खुट्टा सिधा राख्नुहोस्, हातलाई पनि शरीरको सामान्यमा सिधा राख्नुहोस्। शरीरलाई हलुका छोड्नुहोस्, हातलाई घोप्टो पार्नुहोस् र शरीरको सामान्यमा राख्नुहोस्। भयो नि होइन? अब एउटा खुट्टा उठाउनुहोस् त कति उठ्दो रहेछ? दाहिने खुट्टा श्वास भरेर उठाएको छ कि छोडेर? अहिले छोडेको छ। खुट्टो माथि जाँदाखेरि पेट खुम्चिन्छ अनि श्वास छोडिन्छ। श्वास लिँदै राख्ने। अब श्वास छोड्दै खुट्टा अर्को ल्याउने, अर्को खुट्टा, देब्रे खुट्टा। यो ढाड दुख्नेहरूको चाहिँ अति राम्रो हो यो। घुँडा नखुम्चै गर्नुपर्छ, सकेसम्म घुँडालाई तन्काउने हो। दुई, अब ढाड दुख्ने मान्छेले चाहिँ गर्न पाइँदैन। ढाड नदुख्ने मान्छेहरूले चाहिँ दुइटै खुट्टा एकैचोटि उठाउनु त। श्वास छोड्दै ल्याएको छ, लिँदै राखिन्छ है। जहिले पनि याद गर्नुहोस्, पेट खुम्चिन्छ श्वास फाल्ने हो, पेट तन्किन्छ श्वास भर्ने हो। दुई, एक, दुई। ल अब यसैबाट अर्को पवन मुक्तासन। पवन भनेको हावा, मुक्तासन भनेको शरीरबाट मुक्त गर्ने। ग्यास बन्छ पेटमा, पेटमा बनेको ग्यासलाई छोडिदिने, आयो भने नरोक्ने, यही हो मौका कान्छा, यही हो भन्नुपर्छ। ल खुट्टा सिधा, खुट्टा सिधा। अब दुईटा हातलाई एक आपसमा कैँची बनाउनुहोस्। दाहिने
यस्तै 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 लक गरेर राख्नु, कैँची लक गरेर।
खुट्टालाई खुम्च्याउनुहोस्, दाहिने खुट्टा खुम्च्याउनु, घुँडाभन्दा उता लगेर कैँचीको हातको कैँची बनाएर राख्नुहोस्। होइन भयो नि।
भुँडी लाउने यो लाटो चुला लायो
अब पुरा श्वास भर्नुहोस् त पेटमा,
देब्रे खुट्टा खुम्चाउनु पाइँदैन, देब्रे खुट्टा सिधा।
अर्को खुट्टा चाहिँ तन्काउनुहोस्। पुरा श्वास भरियो। अब श्वास छोड्दै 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 घुँडालाई तानेर ल्याउनुहोस्, टाउकोलाई खुम्च्याएर लानुहोस् र घुँडामा टाउको पुर्याउने, नाक पुर्याउने कोसिस गर्नुहोस्।
ढाड दुख्नेले पनि भयो सर,
हल्का तरिकाले लानुहोस्, जति सकिन्छ त्यति लाने हुन्छ।
ढाड दुख्नेले पनि नाक गाँसेर आउने बेला
ल दुई, आफूलाई असहज भएपछि बिस्तारो श्वास लिँदै जमिनमा जाने, श्वास छोड्दै खुम्चिन आउने।
अब देब्रे दाहिने तन्काउनुहोस्, दाहिने तन्काउनुहोस्, देब्रे खुम्चाउनुहोस्।
अर्को साइड, अर्कोपट्टिको साइडलाई अब जमिनमा भएको खुट्टा तनक्क तन्किनु पर्यो। एक,
छोडिदिने नि फेरि।
अब यहाँनिर हामीलाई केले अप्ठ्यारो बनाउँछ भने कुमालेको घ्याम्पाभन्दा ठुलो भुँडी छ हाम्रो, बिगार्ने त्यसले हो। दुई, खुट्टा राख्नुहोस्। अब अर्कोपट्टिको साइड, एक, दुई, अब अर्कोपट्टिको साइड, एक, दुई। अब सिधा राख्नुहोस्, दुइटै खुट्टा सिधा राख्नुहोस्। थकान भयो? भएकै छैन। अब दुइटै खुट्टालाई लक गर्नु त कसरी हुन्छ?
दुइटा खुट्टा खुम्चाउनुहोस्, दुइटा खुट्टा खुम्चाउनु, दुइटा एकैचोटि।
दुइटै खुट्टालाई एकैचोटि
अब हातले लक गर्नुहोस्,
हातले लक गर्नुहोस्।
आमा न बाबा ए
अब प्रक्रिया त्यही हो, श्वास भरेको छ, श्वास छोड्दै दुईटा खुट्टा दुईटा घुँडाको बिचमा नाकलाई पुर्याउने कोसिस गर्ने। मैले पुर्याउने भनेको छैन नि, कोसिस गर्ने भनेको छ। आफ्नो शरीरलाई जति हुन्छ त्यति मात्रै लाने,
सही
जति सक्नुहुन्छ त्यति लानुहोस्। दुई, श्वास छोड्दै खुट्टा सिधा। अब फेरि अर्को राउन्ड, एक,
साह्रो।
दुई। अब दुईटा खुट्टालाई त्यसरी नै लक गर्नुहोस् फेरि एकपल्ट। अब खुट्टाले हातलाई तन्काएर, हातले खुट्टालाई तन्काएर लक दह्रो बनाउनुहोस् अनि त्यहाँबाट मसला पिस्नुहोस्।
उठ्ने कोसिस गर्नुहोस्।
उठ्ने कोसिस गर्नुहोस्।
यस्तै
कसको शरीर कति कुद्दो रहेछ थाहा भइहाल्छ नि।
अझै तल लक गरेर अझै तल, यस्तो तल, यस्तोमा ठ्याक्क हो। टाउको जोगाउनु होला, टाउकोलाई ठ्याक्कै नराख्नु होला।
ल
चेलीहरूको हातै पुगिरहेको छैन।
विश्राम, ल विश्राम गर्नुहोस्।
विश्राम,
खुट्टालाई सिधा, खुट्टालाई सिधा, हातलाई शरीरकै सामुन्ने।
सिधा बनाउनुहोस् खुट्टा सिधा।
अघि हामीले एकपल्ट हातको पन्जालाई घोप्टे पारेर बस्यौँ, अब हातलाई उत्तानो बनाउनुहोस्, हातलाई उत्तानो बनाउनुहोस्, हल्का मुठी, अर्ध मुठी भन्छ। शरीर एकदम खुकुलो, एकदम खुकुलो बनाउनुहोस्,
स्पिड भएर छोडिदिनु।
शरीर एकदम खुकुलो बनाउनुहोस्, शरीरमा काहीँ पनि तनाव नआओस्। यसलाई भन्छ शव आसन। शव आसन भनेको मान्छे मरेको आसन।
मुर्दासन, सत्य कुरा मुर्दासन।
यो मुर्दा आसन हो,
मुर्दासन है, मैले भनेको नि मुर्दासन हो।
यो मुर्दा आसन हो। अब यसमा भनेको चाहिँ जति पनि हाम्रा जीवनका, व्यवहारका, घरका, समाजका तनावहरू छन्, यी तनावलाई चर्लक्कै बिर्सिने हो। चर्लक्कै बिर्सिनुहोस्। अब तपाईँको ध्यान केन्द्रित गर्नुहोस् कहाँ भन्दा औँलाको तल नङको टुप्पामा। अब आफ्नो अङ्गहरूलाई केलाउँदै ल्याउने हो। कहाँ कहाँ के के भएको छ त हाम्रो शरीरको अङ्गहरू, कस्तो कस्तो अवस्थामा छन्, सबै याद गर्ने हो। औँलाको टुप्पामा आँखालाई बन्द गर्नुहोस्, मनलाई शान्त बनाउनुहोस्, शरीरलाई खुकुलो बनाउनुहोस्, एकदम नर्मल बनाउनुहोस्। अनि औँलाको टुप्पादेखि त्यसलाई ध्यान दिँदै सम्झिँदै सम्झिँदै शरीरतिर आउनुहोस्। तपाईँ आउनुहोस् औँलाको टुप्पामा, दाहिने खुट्टाको बुढी औँलाको टुप्पामा। अब जानुहोस् पाँचवटा औँलामा, सबैलाई सम्झिनुहोस्। त्यहाँबाट आउनुहोस् गोलीगाँठोमा, त्यसलाई ध्यान दिनुहोस्, कस्तो छ आफ्नो शरीरको अङ्गहरू। अब जानुहोस् कुर्कुच्चामा। अब आउनुहोस् गोलीगाँठोभन्दा अलिकति माथितिर पिँडुल्लामा, दाहिनेपट्टिबाट आउँदैछौँ हामी। त्यहाँबाट आउनुहोस् घुँडामा, त्यहाँबाट आउनुहोस् तिघ्रामा, त्यहाँबाट त्यसलाई सम्झिनुहोस्। अब जाङको भागलाई सम्झिनुहोस्। अब जानुहोस् देब्रेपट्टिको खुट्टाको टुप्पामा, त्यहाँबाट जानुहोस् पाँचैवटा औँलामा, त्यहाँबाट आउनुहोस् गोलीगाँठो भएको ठाउँमा, त्यहाँबाट आउनुहोस् कुर्कुच्चामा, अब आउनुहोस् पिँडुल्लामा, अब आउनुहोस् घुँडामा, अब आउनुहोस् तिघ्रामा, अब आउनुहोस् सम्पूर्ण जाङमा। सबै ध्यान केन्द्रित गर्दै गर्दै ल्याउनुहोस्। अब ल्याउनुहोस् तपाईँ नाभिभन्दा मुनिको भाग, जाङको भन्दा माथिको भाग। अब आउनुहोस् नाभिमा, अब आउनुहोस् पेटमा, अब आउनुहोस् छातीमा, अब आउनुहोस् कुममा। अब हातको औँलाबाट दाहिनेपट्टिबाट बुढी औँलाको टुप्पा, पाँचैवटा औँला, चुडा लगाउने भाग। अब आउनुहोस् कुइनामा, अब आउनुहोस् पाखुरामा, अब देब्रे हातमा जानुहोस्। देब्रे हातमा सोही प्रक्रियाले सबै औँलाहरूलाई सम्झिँदै सम्झिँदै हेर्दै हेर्दै विचार गर्दै निहाल्दै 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 कुममा आउनुहोस्। कुममा आइसकेपछि घाँटीको भागमा आउनुहोस्। घाँटीको भाग कस्तो छ, कता दुख्छ कता दुख्दैन, कता बोल्दा के हुन्छ, त्यो सबै सम्झिनुहोस्। त्यहाँदेखि आउनुहोस् अब चिउँडोमा, चिउँडोदेखि आउनुहोस् गालामा, अब आउनुहोस् नाकमा, नाकको भाग भित्रदेखि बाहिरसम्म सम्झिनुहोस्। अब आउनुहोस् आँखामा, त्यहाँबाट आउनुहोस् निधारमा, निधारको टिका लाउने भागलाई विशेष सम्झिनुहोस्, त्यसलाई भनिन्छ आज्ञा चक्र। तपाईँको शरीरको केन्द्र भाग हो त्यो, त्यसै कारणले त्यहाँ टिका लगाइन्छ। अब हेर्दै हेर्दै जानुहोस् तपाईँको टुप्पी भएको ठाउँलाई, त्यसलाई एकदम शरीरका हरेक शरीरमा भएका नसाहरू टुप्पीमा गएर जोडिएको हुन्छ, त्यसै कारणले टुप्पी पाल्ने चलन हो। त्यसलाई एन्टिनाको रूपमा काम गर्छ टुप्पीले। टुप्पीको भागलाई सम्झिनुहोस् अनि आनन्द लिएर सम्पूर्ण भागलाई सम्झिनुहोस्। अब एकैचोटि माथिदेखि तल, तलदेखि माथिसम्म सर सम्झिनुहोस्। यो प्रक्रियाले तपाईँको शरीरमा एक किसिमको ऊर्जा प्रदान गर्छ र आनन्द ल्याउँछ। हाम्रा शरीरका अङ्गहरूलाई बेला बेलामा याद गर्नुपर्छ। अहिले हामीले बाहिरको सतहमा मात्रै आयौँ, भित्री सतहमा पनि जानुपर्ने हुन्छ। प्रत्येक अङ्गलाई पनि सम्झिनुपर्ने हुन्छ। यो प्रक्रिया पनि छ। अब बिस्तारैसँगले दाहिने हातलाई देब्रेपट्टि लगेर टेक्नुहोस्। देब्रेपट्टि टेकेर त्यतापट्टिको भागबाट उठ्ने बानी गर्नुपर्छ। फिलिङ कस्तो भयो? एउटा एक किसिमको आनन्द छ नि त यहाँ। अब हाम्रो शरीर इन्द्रको बाउ चन्द्रले बिगारिदिएको त होइन, आफै बिगारे हो नि त। अब यो बिग्रेको शरीरलाई कसरी सुधार गर्न सकिन्छ? त्यो हामीले गर्ने चाहिँ कोसिस मात्रै हो। मान्छे जन्मेपछि मर्छ, यो एकदम सत्य कुरा हो। मर्नै पर्छ एक दिन। दुनियाँमा भएका भौतिक चिजहरू सबै नष्ट हुन्छन्, हामीलाई थाहा छ। मर्नदेखि हामी डराउँछौँ, डराउनु पनि पर्छ। यो हाम्रो कोसिस हो। हामीले कोसिस गर्दा केही हदसम्म भयो भने फाइदा त हामीलाई नै हो नि त, अर्कोले फाइदा त लिँदैन। त्यस कारणले कोसिस चाहिँ गर्नुपर्छ। हामीले के के खाने, के के नखाने, के खाँदा फाइदा हुन्छ, के नखाँदा फाइदा हुन्छ, ती कुरालाई याद गर्नुपर्छ। आफूले शरीरलाई फाइदा हुने खानुहोस्, फाइदा बेफाइदा हुने नखानुहोस्। कुरो त्यति हो मैले जानेको। जुन चिजले फाइदा गर्छ त्यो खाने, फाइदा नगर्ने नखाने, त्यति हो कुरा। यो खाने ऊ खाने त्यो खाने भन्दा पनि त्यसो भन्दा कसैलाई पिन्च पर्न सक्छ। शरीरलाई जेले फाइदा गर्छ त्यो खाने, शरीरलाई बेफाइदा गर्ने चिज नखाने। 80 किलोको शरीर 100 ग्रामको जिब्रोको पछाडि नलाग्नुहोस्। मेरो भनाइ त्यति नै हो। 100 ग्रामको जिब्रोले तपाईँको 80 किलोलाई नचाइदिन्छ। जिब्रोले जे माग्छ त्यही खान थाल्नुभयो भने हाम्रो शरीर नष्ट हुन्छ। त्यसलाई ध्यान दिनुपर्छ। अब अलिकति म देखाउँछु कतिको सक्नुहुन्छ, शरीर कतिको ब्यालेन्स छ। यो दुईटा खुट्टा जोडेर हामीले मात्रै गर्ने,
हाम्चाउन त गर्नु है, हाम्चाउन त गर्नु होला।
हलुका तरिकाले। पहिला हातलाई टेक्नुहोस्, बिस्तारोसँगले उठाउनुहोस्, कुर्कुच्चालाई चाकमा राख्नुहोस्, सकेसम्म कुर्कुच्चालाई मलद्वारमा भन्छ, यसले चाहिँ पाइल्सलाई पनि काम गर्छ। आयो, अब हातलाई बिस्तारै उठाउनुहोस्। आयो, यसलाई यता लानुहोस्। आयो, यसलाई यता लानुहोस्। आयो, यसलाई यता लानुहोस्। आयो, यसलाई कान छुने गरी हातलाई माथि लानुहोस्।
सिधा
आयो, यसलाई फेरि खुम्च्याउनुहोस्। आयो, यसलाई फेरि नमस्कार मुद्रामा ल्याउनुहोस्,
नथामे
ध्यान मुद्रामा आउनुहोस्। आयो, आयो, विश्राम गर्नुहोस्। यो शरीरको एउटा ब्यालेन्स हो। अब अर्को एउटा पोज गरौँ कि अनि छुट्याउँला। अब देब्रे खुट्टाको यो कुर्कुच्चामाथि आफ्नो चाकलाई राख्नुहोस्, होइन, देब्रे खुट्टामा।
1.5 फुट
दाहिने खुट्टालाई यता लानुहोस्।
हुन्छ हुन्छ, बस्नु बस्नु त्यसरी किन हुँदैन,
आयो, यो दुईटा घुँडा चाहिँ एक आपसमा भरिसके सिधा होस् भन्छ। यसलाई भन्छ गोमुख आसन, गाईको मुख जस्तो आसन। अब दाहिने खुट्टा माथि छ नि, दाहिने नै हात पछाडि लाने हो। अब देब्रे हातलाई पछाडिबाट ल्याउने हो। अब दुईटा हातलाई किस खुवाउनु त छुन्छ।
कहाँ छुनु।
होइन,
बिस्तारै बिस्तारै कोसिस गर्नुहोस् न, हुन्छ।
यहाँ हेर्नु है,
यता हेर्नु, यता बिस्तारै कोसिस गर्नुहोस्, हुन्छ।
आयो। डिभोर्स गरेको होइन, यो किन डिभोर्स भयो थाहा छ? तपाईँको ज्याङ पसानिएर, पसाङ्गिएपछि डिभोर्स हुन्छ। अब अर्कोपट्टिको साइड प्रक्रिया त्यही हो।
अब दाहिने खुट्टामा बस्नुहोस्, दाहिने खुट्टा ठ्याक्कै बस्नुहोस्, देब्रे खुट्टालाई यसरी राख्नुहोस्। अब दाहिने हात उठाउनुहोस् पहिले, अनि देब्रे हात। देब्रे र दाहिने प्रयास हुन्छ।
यो चाहिँ आफ्नो शरीरलाई आफूले नापेको हो क्या। नापजोख गर्दाखेरि कहाँ कहाँ तनाव छ, कुन कुन अङ्ग खराब भएको छ, हामीले कसरी हाम्रो शरीरको अङ्गहरूलाई बिगार्यौँ। यो त सानामा हामी जन्मिँदा त यति दह्रो हड्डी थिएन नि त, पहिलेदेखि नै गरेको भए त शरीर बन्दै जान्थ्यो, गरिएन। त्यति बेला त के को मात्रै रहर हुन्थ्यो, यो मात्रै, कहाँ मिठो खान पाइन्छ, कसले धेरै दिन्छ, कसले छिटो दिन्छ, त्यही हो। त्यसो गर्दा गर्दै हामी व्यवहारमा फस्यौँ, व्यवहारमा फसेपछि मायालुको जालमा फस्यौँ। अब त्यहाँ मायालुको जालमा फस्दा फस्दै हामीलाई अरू अरू झन्झटहरू आइलागे, हामीले शरीर चाहिँ बिर्स्यौँ, त्यसरी बिग्रिया हो।